नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 3 को च्याप्टर 9 को बाँकी भाग लिएर आएको छु। हामी च्याप्टर 9 मा खोजाङवा सुरी पढ्दै थियौँ। खोजाङ भनेको बिग्रिनु, सुरी भनेको मर्मत गर्नु। आज हामी पेज नम्बर 124 बाट सुरु गर्छौँ। यो पेज नम्बर 124 बाट सुरु गर्नुभन्दा अगाडि योभन्दा अगाडि अघिल्लो भागमा मैले एउटा मिस्टेक गरेको रहेछु, त्यो पहिला सच्याउँ। जस्तै त्यहाँ के थियो भने, जस्तै यो खोचिदा भनेको चाहिँ मैले यहाँनिर ओत सिनबालको चाहिँ सुजन भनेको छु, यहाँ सुसन हुनुपर्ने सुजन बनाएको छ। यसलाई पहिले म मेटिदिइहाल्छु है। जस्तै यसलाई यसरी मेट्यो अनि यसलाई यहाँनिर यसरी गऱ्यो होइन, यति गरेपछि भयो सुसन। त्यसो भए खोचिदा भनेकै के हो भन्दाखेरि सुरी गर्नु होइन, मर्मत गर्नु। तर सुरी हादा भनेर आयो भने चाहिँ इलेक्ट्रिक मेसिन सामानहरू बनाउनुलाई के भन्छ? सुरी हादा। सुसन हादा भन्यो भने चाहिँ ओत सिनबालहरूलाई मर्मत गर्नुलाई के भन्छ? सुसन हादा। र लास्टमा सुजङ हादा छ। सुजङ हादा भनेको पेपरहरू लेखेको कुराहरू हुन्छ नि, तिनीहरूलाई पुनः एडिट गर्नु पर्यो, तिनीहरूलाई सच्याउनु पर्यो भने चाहिँ त्यसलाई के भन्छ? सुजङ हादा। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। अब हामी लिसनिङतिरै जाउँ। अब यो एक नम्बरमा, लिसनिङको एक नम्बरमा के भनेको छ भने हिउँदे छन्वाई अत्तन मुन्जेगा सेङ्ग्यासुल्ते सबिसु सेन्ताई खाम्निका भने। हिउँदे छन्वाई मोबाइल फोनमा चाहिँ कस्तो समस्या, अत्तन मुन्जे कस्तो समस्या सेङ्ग्यासुल्ते भएको बेला, उत्पन्न भएको बेला सर्भिस सेन्टर, सर्भिस सेन्टरमा जान्छौँ भनेर सोधिरहेछ। जस्तै यहाँ हेर्नुहोस् त, यो फोनको चाहिँ डिस्प्ले फुटिरहेछ होइन। यसरी हिउँदे छन्वा एकचङ्गी केजसुल्ते खायो भने, हिउँदे छन्वा मोबाइल फोनको एकचङ भनेको डिस्प्ले होइन, डिस्प्ले चाहिँ केजसुल्ते फुटेको बेला चाहिँ के गरिन्छ? गइन्छ। हिउँदे छन्वाए मुरी थुरखासुल्ते खायो भने होइन, हिउँदे छन्वा मोबाइल फोनमा चाहिँ मुरी पानी छिरेको बेला होइन, थुरखासुल्ते छिरेको बेला गइन्छ भनेर यसरी भनिरहेछ। अब यो एकचोटि लिसनिङ हेरौँ। यहाँनिर लिसनिङ सुन्नुभन्दा अगाडि पहिले यहाँ के के हामीले तयारी गर्नुपर्ने रहेछ भनेर सरसर्ती हेरौँ। जस्तै दुईमा के भनेको छ भने राउमान सिगा सबिसु सेन्त छिक्वानवा यागी हाम्निदा छालथुतको छिलमुने थाबे फोस्यो भन्यो। राउमान सीले चाहिँ कोसँग भन्दाखेरि सर्भिस सेन्टर, सर्भिस सेन्टरको छिगोन, छिगोन भनेको स्टाफ होइन, त्यहाँको कामदारसँग चाहिँ कुरा गर्छ। राम्रोसँग सुनेर क्वेसनको एन्सर दिनुहोस् भनेको छ। एकमा के हुनेछ भने राउमान सिए हिउँदे छन्वा एक चङ्गुन वे केजसुम्निका भन्यो। राउमानजीको हिउँदे छन्वाई मोबाइल फोनको एक चङ होइन, डिस्प्ले चाहिँ किन फुट्यो भनेर भनिरहेछ होइन। त्यस पछाडि दुईमा थुरु नेउङ्गा खातुमेन ऊ थारुमेन एक्स हाँस्यो भनेको छ। सुनेको विषयवस्तुसँग मिल्यो भने ऊ, फरक भयो भने एक्स गर्नुहोस् भनेको छ। यहाँ के भन्यो भने इल्चुइल जने एक चङ्गी के जत्ता भने एक हप्ता अगाडि, इल्चुइल जने भनेको एक हप्ता अगाडि चाहिँ के भयो भन्दाखेरि डिस्प्ले चाहिँ फुट्यो। एकचङ्गी मानी के जस फियोङ्गी मानी थुन्दा भनिरहेछ। एकचङ्गी यो डिस्प्ले चाहिँ धेरै फुटेको कारणले चाहिँ फियोङ्गी मूल्य अथवा त्यसको शुल्क चाहिँ होइन, फी चाहिँ धेरै जान्छ लाग्छ भनेर थुन्दा भनिरहेछ होइन। फियोङ्गी थुन्दा भनेको पैसा लाग्नु। यसको मेन भब के हुन्छ? थुल्दा हुन्छ होइन। यहाँनिर म लेखिदिइहाल्छु जस्तै दा होइन, थुल्दा भनेको के हो? लाग्न। र तिनमा सुरी हुए यङसुजुङुल फोमसारो फोनेया हान्दा भने, सुरी हुए मर्मत पछाडि चाहिँ यङसुजुङुल बिल चाहिँ फोहोमसा भन्यो। फोहम भनेको बिमा, फोहमसा भनेको बिमा कम्पनी। यसरी सा यहेङसा फोहमसा भनेर यसरी लास्टमा सा आउनु बित्तिकै त्यो के हुन्छ? कम्पनी हुन्छ होइन। फोहमसा भनेको बिमा कम्पनीमा चाहिँ फोनेया हान्दा पठाउनु पर्छ भनेर भनिरहेछ। त्यसपछि यो थानाजाङ पनि हेरिहालौँ। जस्तै फोहमे खाइफादा, फोहमे खाइफादा भनेको बिमामा चाहिँ दर्ता गर्नु होइन, आफू त्यहाँ के हुनु? सदस्यता बन्नु। खोगेक फुदामगुम भनेको, खोगेक फुदामगुम भनेको खोगेक भनेको ग्राहक, ग्राहकले बेहोर्नु पर्ने रकमलाई के भन्छ? खोगेक फुदामगुम भन्छ होइन। यहाँ चाहिँ बिमाले कति बेहोर्ने र ग्राहकले कति बेहोर्ने भन्दाखेरि खोगेकले बेहोर्नु पर्ने अथवा ग्राहकले बेहोर्नु पर्नेलाई चाहिँ खोगेक फुदामगुम भन्छ। छेवे हादा त्यसको बाहेक, त्योभन्दा बाहेक, के कुराभन्दा बाहेक, त्यो अब अहिले हामीले यो लिसनिङमै सुन्छौँ। वानगुप फात्ता भन्यो, वानगुप फात्ता भनेको चाहिँ फिर्ता पाउनु, फिर्ता पैसा पाउनुलाई के भन्छ? वानगुप फात्ता। खाल्तुङ भनेको द्वन्द्व होइन, अनि इल्सीजग भनेको चाहिँ अस्थायी, अस्थायीलाई के भन्छ? इल्सीजग। अब त्यसो भए हामी लिसनिङतिर जाउँ।
듣기 2. 라흐만 씨가 서비스 센터 직원과 이야기합니다. 잘 듣고 질문에 답해보세요. 47번 고객님, 어서 오세요. 어떤 문제 때문에 방문하셨어요?
휴대전화 액정이 깨졌어요.
네, 제가 잠시 점검해 보겠습니다. 언제 어떻게 하시다가 깨진 건가요?
가방 안에 있었는데 가방을 떨어뜨려서 그렇게 됐어요. 일주일 전에요.
알겠습니다. 가방 안에 있어서 그런지 많이 깨지지 않았네요. 액정만 바꾸면 문제 없을 것 같습니다.
구입할 때 보험에 가입했는데 비용이 얼마나 드나요?
수리가 끝난 후에 영수증을 보험사로 보내시면 고객 부담금을 제외하고 돌려받으실 수 있습니다. 자세한 안내는 통신사 고객센터로 문의해 보십시오.
अब यहाँ 1 नम्बरको राउमान सिए हिउदे छन्वा एकचङ्गी वे केजसुम्निका भनेको छ। यो म लेखिदिइहाल्छु है तपाईँले। अब जस्तै तपाईँले यो तरिकाले गर्नुभयो भने हुन्छ। हिउदे छन्वागा खाबाङ आने स्तनुन्दे खाबाङुल तरतुर्यस केजसुम्निदा भनेर। हिउदे छन्वागा मोबाइल फोन चाहिँ कहाँ थियो भन्दाखेरि खाबाङ आने झोलाभित्र स्तनुन्दे थियो। खाबाङुल झोला चाहिँ के भयो भन्दाखेरि तरतुर्य, तरतुर्य भनेको चाहिँ झर्नु हैन, झोला के भयो झरेर चाहिँ के भयो भन्दाखेरि केजसुम्निदा फुट्यो भनेर यसरी गर्नुभयो भने हुन्छ। गोलो र एक्स गर्नुपर्ने ठाउँमा इल्चुइल जने एकचङ्गी केजत्ता भने एक हप्ता अगाडि फुट्यो भनेको थियो नि हैन, यो के छ यो मिल्यो। अनि त्यस पछाडि यहाँ तल एकचङ्गी मानी केजस फियोङ्गी मानी थुन्दा, एकचङ चाहिँ धेरै डिस्प्ले चाहिँ धेरै फुटेको कारणले चाहिँ यो फियोङ फी चाहिँ के हुन्छ धेरै लाग्छ भनेको छ। हो जस्तो लाग्छ होइन नि हैन, उसले फोमको कुरा गरिरहेछ, त्यसैले यो कटियो। अर्को सुरी हुए यङसुजुङुल फोमसारो फोनेया हान्दा भनिरहेछ, हो यो पनि मिल्यो। अब एकचोटि यसको डायलग चाहिँ स्क्रिप्ट तरिकाले हेरौँ, अझै स्पष्ट हुन्छ है त। अब यो थेसामा यहाँ हेरौँ, जस्तै छिगवानले के भन्यो भने छिगवान को रहेछ यजा रहेछ हैन। 47번 고객님 어서 오세요 어떤 문제 때문에 방문하셨어요 भन्यो हैन। 47번 यो टोकन लिएर बस्छ नि, उसको के आएछ भन्दाखेरि नम्बर आएछ हैन। यो 47 अथवा 47 नम्बरको टोकन आएछ। अब उसलाई के गर्यो त बोलायो काउन्टरमा हैन, असौसियो आउनु स्वागत छ, कस्तो समस्याको कारण आउनुभयो हैन भनेर भन्यो। राउमान नाम्जा जो बिग्रेको मान्छेले चाहिँ के भन्यो हिउँदे छन्वा एकचङ्गी केजसयो भन्यो। हिउँदे छन्वा मोबाइल फोनको डिस्प्ले चाहिँ के भयो फुट्यो भनेर भन्यो। 직원ले के भन्यो ने 제가 잠시 점검해 보겠습니다. 언제 어떻게 하시다가 깨진 건가요 भन्यो हैन। हजुर म एकैछिन, 잠시 भनेको के हो एकैछिनमा, 점검해, 점검 भनेको चाहिँ के हो चेक जाँच गरेर हेर्नेछु। अन्जे कहिले, अतके कसरी गर्दाखेरि हैन, हादागा गर्ने क्रममा चाहिँ फुटेको हो नि भनेर सोध्यो। राउमानले के भन्यो खाबाङ आने स्तनुन्दे खाबाङुल तर तुर्यस खुरके थेसयो हिलचुइल जने हो भन्यो हैन। खाबाङ आने स्तनुन्दे झोलाभित्र थियो, खाबाङुल झोला चाहिँ के भयो भुइँमा झर्यो हैन। तर तुरिदा भनेको के हो झर्नु, झरेर खुरके त्यसरी भयो, हिलचुइल जने भन्यो हैन, एक हप्ता अगाडि हो भनेर भन्यो। 직원ले के भन्यो 알겠습니다. 가방 안에 있어서 그런지 많이 깨지지 않았네요. 액정만 바꾸면 문제 없을 것 같습니다 भन्यो हैन। 알겠습니다 बुझे, 가방 안에 있어서 झोलाभित्र भएर होला सायद हैन, खुरन्जी भनेको के हो होला सायद धेरै चाहिँ फुटेको रहेनछ नि। एकचङमा यो डिस्प्ले मात्र साट्यो भने, फाकुमेन भनेको के हो साट्यो भने समस्या नहुने जस्तो छ भनेर भन्यो। राउमानले के भन्यो खुइ फाल्ते फोमे खाइ भन्नुन्दे फियोङ्गी हलमाना थुनायो भन्यो हैन। खुइ फाल्ते खरिद गरेको समयमा चाहिँ फोमे यो बिमामा चाहिँ दर्ता गरेको थिएँ, रकम अथवा यसको चार्ज मूल्य चाहिँ फी चाहिँ कति लाग्छ होला भनेर सोध्यो। 직원ले के भन्यो 수리가 끝난 후에 영수증을 보험사로 보내시면 고객 부담금을 제외하고 돌려받으실 수 있습니다. 자세한 안내는 통신사 고객센터로 문의해 보십시오 भनेर भन्यो हैन। 수리 끝난 후에 भनेको यो मर्मत सकेपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि यङसुजुङ चाहिँ यो बिल चाहिँ फोमसारो भनेको कहाँ भन्दाखेरि बिमा कम्पनीमा पठायो भने जुन ग्राहकले तिर्नुपर्ने रकम छ नि खोगेक फुदाम हैन, त्यो बाहेक गरेर हैन, त्यो बाहेक चाहिँ थुल्य फादुल सु इस्सुम्निदा त्यो चाहिँ के गर्न सकिन्छ फिर्ता पाउन सकिन्छ। झासेयान अझै विस्तृत जानकारी आन्ने हैन, विस्तृत जानकारी चाहिँ थोङसिन्सा कम्पनीमा हैन, थोङसिन्सा भनेको के हो यो मोबाइल फोन जहाँबाट लिएको थियो नि त्यो कम्पनीको खोगेक सेन्थमा चाहिँ के गर्नुहोस् सोधपुछ गरी हेर्नुहोस् भनेर भनिरहेको छ। यी यसरी भएको छ। अब यसलाई एकचोटि राम्रोसँग हेरेर त्यो अघि हामीले गरेको मिल्यो मिलेन भनेर तपाईँहरूले चेक गर्नुभयो भने हुन्छ। अब त्यस पछाडि हामी तलतिर फारमतिर जाउँ।
अब यो फारमलाई अझ स्पष्ट तरिकाले बुझ्नको लागि अथवा सुन्नको लागि चाहिँ यहाँनिर तपाईँले स्क्यान गर्नुहोला। यहाँ चाहिँ के सिकाउनु खोजेको छ भने तल फाछिममा हैन झुन्डेर आएको, जस्तै यो झुन्डेर आयो नि यहाँ तल र र र यसरी र झुन्डेर आयो, अनि माथि के आयो द स ज, अझ के पनि हुन्छ क पनि हुन्छ हैन। यिनीहरू मात्रै होइन, यिनीहरू आयो भने हैन ब पनि हुन्छ यहाँ। यिनीहरू आयो भने चाहिँ यिनीहरूको उच्चारण चाहिँ ब को ब, द को त, स को स हैन, ज को च, ग को क, यसरी के भएर जान्छ भन्दाखेरि डबल कन्सोनेन्ट भएर जान्छ यसको उच्चारण भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर म्याक्सिमम यो जसले पनि बिगार्छ हैन, मै हुँ भनेर कोरियन बोल्नेहरूले पनि पढ्ने बेला मिस्टेक गर्छ। यो मेरो पनि मिस्टेक हुन्छ। यो मैले तपाईँहरूलाई किन ढाँटिरहेको, किनभने यो चाहिँ कोरियन सेजोङले आफै बनाएको हो कि अथवा हान्चा उता चाइनाबाट भित्रिएको भनेर हामीलाई वर्डहरू जबसम्म यो चाहिँ हान्चा हो, यो चाहिँ यहीँ कोरियनले नै बनाएको हो भन्नेसम्म जबसम्म थाहा हुँदैन तबसम्म चाहिँ यो मिस्टेक भइरहेको छ। जस्तै हेर्नुहोस्, यल्गी भनेको धुवाँ हो नि त हैन, अथवा बाफिलो धुवाँ। अब यो धुवाँलाई यो तरिकाको यो फर्मुला लाएर पढ्ने भने यसको उच्चारण के हुन्छ, यल्की हुन्छ नि हैन, तर यसलाई यल्की पढ्न मिल्दैन। त्यही भएर यो चाहिँ अलिकति यो र तल आएको बेला माथि कन्सोनेन्ट चाहिँ डबल हुने यो उच्चारण चाहिँ तपाईहरुले प्राय ध्यान दिनै पर्ने हुन्छ, यो कण्ठ गरेर हुँदैन। तर सामान्यतया तपाईहरुले के बुझ्नु पर्यो भने यो हान्चा हैन, यो चाइनाबाट आएको चिजहरूलाई चाहिँ, चाइनाबाट आएको भाषाहरूलाई चाहिँ यदि र तल आएर यो गद बज आयो भने चाहिँ यिनीहरूको उच्चारण के हुन्छ भन्दाखेरि कत पसच भएर जान्छ भनेर यसरी तपाईहरुले ध्यान दिनुभयो भने हुन्छ। र अर्को कुरो के पनि हो भने जस्तै यो खादाको खा, खाल, क, ये, यो छ नि, यसको उच्चारण पनि हामीले खाल गयो भन्न पाइँदैन। र भएको कारणले के भयो भन्दाखेरि खाल क यो भनेर यसरी रको तल फाचिममा र आउँदाखेरि लगत्तै यो गद बज स आयो भने यसको उच्चारण गर्ने तरिकाहरू धेरै भएको कारणले यसमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। मैले अहिले चाहिँ यति भने। अब जस्तै यहाँनिर के भनेको छ भने यो खालदुङ नभएर यसको उच्चारण के हुने भयो, खालतुङ हैन। खालतुङ भनेको के हो, द्वन्द्व। इल्सिजक भनेको यो भनेको इल्सी हैन, यहाँ स के भयो भन्दाखेरि यसको चाहिँ डबल स भयो हैन, इल्सिजक। इल्सिजक भनेको अस्थायी हैन। अर्को यहाँ हेर्नुहोस्, छुल्जाङ नभएर के हुने भयो, छुल्चाङ हुने भयो। छुल्चाङ भनेको बिजनेस ट्रिप हैन, बाहिर बिजनेसको कामबाट बाहिर जानुलाई के भन्छ, छुल्चाङ। फाउमुल थुतको तारा इल्गुसियो भने एकमा हेर्नुहोस्, जस्तै के भन्यो भने खोगेके मुरिहान योगु तेमुने खाल्तुङी छाजु सेङ्ग्यो भने खोगेके यो ग्राहकको मुरिहान भनेको चाहिँ अति गर्ने क्या, यो चाहियो त्यो चाहियो भनेर डिमान्ड चाहिँ धेरै भएको कारणले हैन। जस्तै तपाईँले मोबाइल किन्नु आँट्नु भने खोगेको डिमान्ड चाहिँ कस्तो भने चाहिँ मुरिहान योगु भयो क्या, ए यसमा क्यामेरा राम्रो छैन, एक चङ्गी डिस्प्ले अलिकति सानो भयो, यसमा यो ब्याट्री पनि धेरै टिक्दैन हैन। त्यसरी चाहिँ धेरै चाहिँ अति नचाहिने खालकोहरू चाहिँ माग चाहिँ धेरै भएको कारणले चाहिँ खाल्टुङ द्वन्द्व चाहिँ प्राय उत्पन्न हुन्छ भनेर भनिरहेछ। वाइफाईका आन्देनुन गसुन इल्सी जकिन मुन्जे हो भने वाइफाई नजोडिने, वाइफाई नहुने कुरा चाहिँ इल्सी जकिन यो चाहिँ अस्थायी समस्या हो भनेर भनिरहेछ। तिनमा नेङजाङ्गोगा खोजाङ नामेन छुल्चाङ सर्भिसुरुल सिन्चङ हाँसियो भने नेङजाङ्गो फ्रिज चाहिँ बिग्रियो भने खोजाङ नामेन बिग्रियो भने चाहिँ छुल्चाङ सर्भिस घरमा आएर बनाउने बिजनेस ट्रिप सर्भिस चाहिँ के गर्नुहोस्, सिन्चङ हाँसियो आवेदन गर्नुहोस् भनेर भनिरहेछ। यो तरिकाले तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 125 मा यहाँबाट हामी इल्की सुरु गर्छौँ, पढाइ स्टार्ट गर्छौँ हैन पढ्ने। यहाँ एक नम्बरमा के भनेछ भने छेफुमी खोजाङ नासुल्ते यरबुनुन मन्ज मसुल हाम्निका भन्यो। छेफुमी इलेक्ट्रिक सामानहरू चाहिँ खोजाङ नासुल्ते बिग्रिएको समयमा चाहिँ यरबुनुन तपाईँहरू चाहिँ मन्ज के गर्नुहुन्छ भनेर भन्यो। तपाईँहरूले कुनै पनि सामान बिग्रियो भने जस्तै यो छुल्चाङ सर्भिस सिन्चङ गर्नुभन्दा अगाडि अथवा त्यो फाङमुन गर्नुभन्दा अगाडि त्यहाँनिर त्यो सामान लिएर जानुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यो कुरा पहिले गर्नुभयो भने चाहिँ फियोङ्गी जाने आउने टाइम बच्ने भयो, खर्च बच्ने भयो। त्यसैले सबैभन्दा पहिले चाहिँ यो कुराहरू गर्नु राम्रो भनेर यहाँ सिकाउनु खोजेको छ। जस्तै यहाँनिर हेर्नुहोस्, फुल्लगुरुल भन्यो, फुल्लगु भनेको यहाँनिर हेर्नुहोस् त प्लग। जस्तै तपाईँले टिभी चलाउनु भयो, कम्प्युटरहरू चलाउनु भयो अथवा इलेक्ट्रिक सामानहरू चलाउँदाखेरि चाहिँ त्यो चाहिँ अन भएन। अब त्यतिखेर चाहिँ त्यो प्लग चाहिँ राम्रोसँग घुसारिएको छ छैन भनेर चेक गर्नु पर्यो नि। त्यसलाई के भन्छ? फुल्लगुरुल पोप्ता, पोप्ता भनेको झिक्नु, कोत्ता, कोत्ता भनेको घुसार्नु अथवा हाल्नु हैन, त्यसलाई के भन्छ? पोप्ता कोत्ता। यसरी झिक्नु हाल्नुलाई के भन्छ? पोप्ता कोत्ता। अब यहाँ हेर्नुहोस्, भेल्बुरुल भन्यो। भेल्बु भनेको चाहिँ जस्तै तपाईहरुले खाना बनाउँदाखेरि ग्यास चाहिँ सप्लाई भएन हैन, चुल्हामा सप्लाई भएन भने पहिले चाहिँ के गर्नुहोस् भन्दाखेरि भेल्भ, त्यो भल्भलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि छामगुदा, छामगुदा भनेको बन्द गर्ने, अनि यल्दा, यल्दा भनेको के हो? यसलाई खोल्नु, यसलाई के भन्छ? यल्दा। बन्द गर्दै खोल्ने गर्नुहोस्। त्यस पछाडि उन्दो, जस्तै तापक्रम मिलाउनु पर्ने ठाउँहरू फ्रिज भयो, कोठाहरू भयो, अब यसमा चाहिँ तापक्रम चाहिँ तलमाथि भएन अथवा तापक्रम चाहिँ मिलाउनु पर्ने भएन भन्यो भने चाहिँ सबैभन्दा पहिले के गर्नुहोस्? नाछुदा। नाछुदा भनेको के हो? यो घटाउनु हैन, झार्नुलाई के भन्छ? घटाउनु, अथवा त्यसलाई नाछुदा भन्छ, यसलाई छुरिदा भनेर पनि भन्छ हैन। यसरी छुरिदा, छुरिदा भनेको पनि के हो? घटाउनु। पहिले घटाउने अनि नोफिदा बढाउने। यहाँनिर के को प्रयोग भयो? साधनको प्रयोग भयो नि, घटाउनुहोस् बढाउनुहोस् भनेर। अनि त्यस पछाडि यता तपाईँको टोयलेट चाहिँ जाम भयो हैन, दिशा झरेर गएन अथवा के भयो, पानी झरेर गएन। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि पम्प गर्ने। त्यो पम्प गर्नुलाई के गर्छ? यहाँ हेर्नुहोस् त, पम्प गरिरहेछ नि। यो पम्प गर्नुलाई के भन्छ भन्दाखेरि फम्फुजिरुल हादा भन्छ। फम्फुजिरुल हादा भनेकै पम्प गर्नु। यसरी यो वर्डहरू तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तलतिर जाउँ, यहाँ 2 नम्बरमा के भनेको छ भने यहाँनिर छिबे मुन्जेगा सिङ्गिगना छेफुमी खोजाङ नासुल्ते छाजु मुन्नुन छिन्मुन इम्निदा आल्माजुन थेदापक्वा यङ्गेल हागो यागे फोसियो भने छिबे मुन्जेगा घरमा चाहिँ समस्या भयो, उत्पन्न भयो भने हैन, घरमा चाहिँ समस्या उत्पन्न हुने वा छेफुमी सामानहरू, इलेक्ट्रिक सामानहरू चाहिँ खोजाङ नासुल्ते बिग्रिएको समयमा छाजु प्राय सोधिने छिलमुन हो अरे, क्वेसन हो अरे। आल्माजुन मिल्ने थेदाप एन्सर र थेदापको एन्सरसँग यङ्गेल हागो जोडेर चाहिँ के गर्नुहोस् भन्दाखेरि यागे फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। यहाँनिर के छ? छाजु मुन्नुन छिलमुन प्राय सोधिने क्वेसनहरू यता छ। मन्ज हे फुल सुइनुन फाम्बब भन्यो, पहिला गरेर हेर्न सकिने फाम्बब भनेको के हो? तरिका हैन। फुलसुइनुन भनेको गर्न सकिने तरिका। अब यहाँनिर हेर्नुहोस्, जस्तै यहाँ के भन्यो भने टेलिभिजन छन्वानी आन ख्यजयो भने टेलिभिजनको चाहिँ के भयो भन्दाखेरि छन्वानी मेन स्विच चाहिँ आन ख्यजयो, अन भएन भनेर भन्यो। अब यसलाई के गर्ने भन्दाखेरि जहिले पनि त्यो टेलिभिजन अन गर्दाखेरि अन भएन भने इलेक्ट्रिक पास भएको छ कि छैन भनेर प्लग चेक गर्नु पर्यो नि। यहाँ के भन्यो? फुल्लगरुल छाल कोजानन्जी वागिने फोस्यो, फुल्लगुरुल पुबात्ता थासी कोजा फोस्यो भन्यो। फुल्लगु ब्लक चाहिँ त्यो प्लग चाहिँ के गर्नुहोस्, छाल राम्रोसँग घुसारिएको छ कि छैन भनेर के गर्नुहोस् भन्दाखेरि वागिने फोस्यो चेक गरी हेर्नुहोस्। फुल्लगुरुल यो प्लग चाहिँ छ नि, त्यो चाहिँ पोबात्तागा झिकेर थासी फेरि के गर्नुहोस् भन्दाखेरि कोजा फोस्यो लाई हेर्नुहोस् अथवा जोडी हेर्नुहोस् भनेर भन्यो। त्यसरी नै अब हामीले यो जम्मा चारवटा होइन, 1 2 3 चारवटाको गर्नुपर्छ। अब यहाँ के भन्यो भने फ्यान्गीगा माख्यस, फ्यान्गी भन्नु बित्तिकै तपाईँले ध्यान दिनै पर्ने कुरो, यो एकदम इम्पोर्टेन्ट छ, एक्जाममा धेरैचोटि सोधेको कुराहरू। फ्यान्गी भन्नु बित्तिकै तपाईँले एक नम्बरमा ध्यान दिनुपर्ने भनेको फम्फुजिरुल। अब तपाईँले अरू काहीँ केही नहेर्नुहोस्, फम्फुजिरुल हेर्नुहोस्। यहाँ हेर्नुहोस्, जस्तै फम्फुजिरुल त छैन त यहाँ, फम्फुजिरुल एकछिन तल छ, यहाँ तल चाहिँ, यहाँ तल रहेछ नि त, यो अलिक मैले माथि मात्रै गरेको रहेछ होइन। यहाँ हेर्नुहोस् त, यहाँ लास्टमा चाहिँ फम्फुजिरुल हागन फ्यङ्गी तुनुन सेजेरुल सायोङहे तुर फोस्यो भने फम्फुजिरुल पम्प गर्ने वा फ्यङ्गी तुनुन, फ्यङ्गी भनेको त्यो टोयलेटको पेनको त्यो दुलो हुन्छ नि, त्यो प्वाल पार्ने, सेजेरुल, सेजे चाहिँ के हो भन्दाखेरि डिटर्जेन्ट, हर्पिकहरू जस्तो चाहिँ सायोङहेस प्रयोग गरेर चाहिँ के गर्नुहोस् भनेको तुरफोस्यो प्वाल पारी हेर्नुहोस् भन्न खोजिरहेछ। त्यसैले यो चाहिँ सिधै कहाँ जाने भयो भन्दाखेरि यहाँनिर यहाँ लास्टमा यसरी आउने भयो। अब त्यस पछाडि यहाँ हेर्नुहोस्, खासुफुरी, खासु भन्नु बित्तिकै भल्भतिर गइहाल्ने भयो होइन, बल्ब जाने भयो नि त, त्यसलाई के भन्छ? फेल्बु भन्छ होइन। खासुफुरी आन्थुर वायो भने जहिले पनि फुलमा के हुन्छ, थुराउँदा भनेर भनेको थिएँ नि, खाँदा नागादा हुँदैन भनेर मैले अगाडि पनि भनेको छु। खासुफुरी आन्थुरायो भनेको ठाउँमा चाहिँ हामीले भेल्बु हेर्दा हुन्छ। यहीँ छ भेल्बु रुल यरनुन्जी वागिने फोस्यो, भेल्भ चाहिँ अन गरेको छ, खोलेको छ कि छैन पहिले चाहिँ के गर्नुहोस्, चेक गर्नुहोस् भनिरहेको छ। यो के हो, सिधै यसरी जाने भयो। नेङदोङी छाल आन्दे यो हुम्सिकमुरी छाक्कु के हुन्छ भन्दाखेरि नोगायो भने। नेङदोङी चिसो हुँदैन, चिसो राम्रोसँग हुँदैन। उम्सिकमुरी खाना चाहिँ के भयो भन्दाखेरि छाक्कु प्राय के हुन्छ भन्दाखेरि नोगायो, पग्लिन्छ भने। आइसक्रिम राख्यो, आइसक्रिम पग्लेर बिजोकै हुन्छ, यसरी भयो होइन। नोगायो भनेको के हो, पग्लिनु। अब यो यसलाई ओन्दो चाहिँ घटाउने बढाउने गर्नुहोस् भनेर भन्नु पर्यो नि हामीले होइन। त्यसैले यहाँनिर हेर्नुहोस् त, ओन्दोगा नोप्ची आनुन गायो ओन्दोरुल नाच्छो फोसियो भने होइन। ओन्दोगा भनेको यो तापक्रम चाहिँ बढी छैन, ओन्दो तापक्रमलाई के गर्नुहोस्, घटाइ हेर्नुहोस् भनेर भन्यो। त्यसैले यो कहाँ जाने भयो, यहाँ माथि जाने भयो यसरी। त्यस पछाडि यहाँ छ नोथुबुकी ह्वामेनी आन्ना भयो भने, नोथुबुकमा चाहिँ ह्वामेनी अथवा डिस्प्ले आएन भनेर भन्यो। केमा, नोथुबुकमा। नोथुबुक भनेको के हो, ल्यापटप हो नि। ल्यापटपमा डिस्प्ले आएन भन्यो भने छन्वनी मेन स्विच चाहिँ के गर्नु पर्यो भन्दाखेरि कत्तागा ख्यफोस्यो। फेरि पनि के गर्नुहोस्, यो छन्वानी कत्तागा ख्यफोस्यो भनेको रिस्टार्ट गर्नु हो नि त होइन। यसलाई के गर्यो भन्दाखेरि यो यहाँ जाने पर्यो, छन्वानी मेन स्विच चाहिँ अफ गरेर फेरि के गर्नुहोस्, अन गरी हेर्नुहोस् भनेर भन्यो। त्यस पछाडि लास्ट छ हिउँदे छन्वा सोक्तोगा नुरे जसयो भने। हिउँदे छन्वा मोबाइल फोनको सोक्तो, सोक्तो भनेको स्पिड चाहिँ के भयो भन्दाखेरि कम भइदियो भनेर भन्यो। अब यो लास्टको के छ, यहीँ छ, यसलाई यसो गर्दा हुन्छ। एबुल छुङ्न्यो हागोना फुलफिर्यो हान त्यही थारुल साक्चे फोस्यो भने। एबुल भनेको एप होइन, मोबाइलमा भएको एपहरूलाई चाहिँ छुङ्न्यो हागोना, छुङ्न्यो आधा भनेको चाहिँ बन्द गर्ने। जस्तै तपाईँहरूले ध्यान दिनुभएको छ होला, फेसबुक खोल्यो होइन, युट्युब खोल्यो, ट्विटर खोल्यो, इन्स्टा खोल्यो, तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि पछाडि पछाडि भेला हुँदै जान्छ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्पिड कम बनाउँदै जान्छ। तिनीहरूलाई के गर्ने भन्दाखेरि बन्द गर्ने। र फुलफिर्यो हान आवश्यकता नभएको त्यही थारू डेटा हुन्छ नि, जुन तपाईँहरू फिल्म खिचेर राख्नुभएको हुन्छ, भिडियोहरू बनाएर राखेर चाहिँ मेमोरी चाहिँ फुल गराउनु भएको हुन्छ नि, हो त्यो अनावश्यक छ भने चाहिँ त्यो अनावश्यक डेटाहरूलाई चाहिँ के गर्ने, साक्चे गर्ने। साक्चे भनेको डिलिट गर्ने, साक्चे फोस्यो, डिलिट गरी हेर्नुहोस् भनेर यसरी यहाँ के गरेको छ भन्दाखेरि यसरी देखाइरहेको छ होइन, यहाँ साक्चे फोस्यो भनेर यसरी। अब यहाँ तल जाउँ, यहाँनिर के भनेको छ भने टेलिभिजन छनौनी आन ख्यज्यो भने टेलिभिजनको छनौनी मेन स्विच चाहिँ के भयो भन्दाखेरि अन भइदिएन भनेर भनिरहेछ। अब यहाँ के भन्यो भने सर्भिस सेन्टर मुनि हागी छ भने फुल्लगुरुल छाल कोजानुन्जी मञ्च वागिने फोस्यो आनिमेन फुल्लगुरुल पोबात्तागा थासी कोजा फोस्यो। यही माथि अघि हामीले पढेकै कुरा भनिरहेछ। सर्भिस सेन्टरमा चाहिँ मुनि हागी छ भने सोधपुछ गर्नु अघि चाहिँ के गर्नुहोस् भन्दाखेरि प्लगलाई चाहिँ राम्रोसँग घुसारिएको छ छैन मञ्च पहिले चाहिँ के गर्नुहोस् भन्दाखेरि चेक गरी हेर्नुहोस्। आनिमेन होइन भने चाहिँ फुल्लगुरुल फुल्लगलाई चाहिँ के गर्नु भन्दाखेरि पोबात्तागा झिकेर थासी फेरि के गर्नुहोस् भन्दा कोजा फोस्यो हाल्नुहोस् भनेर भनिराखेको छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 126 मा हामी फेरि 3 नम्बरको इल्की पढ्दैछौँ। यो 3 नम्बरको इल्कीमा के छ भने थाउमुन इन्टरनेट खेसी फाने ओल्ला उन खुरिमनिदा छाल इल्को छिलमुने थापे फोस्यो। तलको चाहिँ इन्टरनेटको खेसी फाने, इन्टरनेटको चाहिँ सूचना पार्टीमा चाहिँ ओल्ला उन अपलोड भएको चाहिँ खुलो अरे होइन, लेख हो अरे। राम्रोसँग पढेर के गर्नुहोस्, छिलमुने थापे फोस्यो, क्वेसनको एन्सर दिनुहोस् भनेको छ। अब यहाँ क्वेसनमा के भन्यो भने छैछि फ्यन्गीगा छाजु माख्ययो भन्यो। हाम्रो घरको होइन, छै भनेको के हो, हाम्रो घरको फ्यन्गीगा, फ्यन्गी भनेको टोयलेटको पेन चाहिँ छाजु प्राय के हुन्छ माख्ययो, जाम हुन्छ भनेको छ। अब यो सर हेरौँ है, 저희 집은 변기를 많이 사용하지도 않는데 너무 자주 막힙니다. 사용할 때마다 조심하는데 물이 잘 내려가지 않습니다. 일주일에 서너 번 이상 막히는 것 같습니다. 막힐 때마다 펌프질을 하고 변기 뚫는 세제를 사용해서 뚫는데 그때뿐이고 며칠 지나면 다시 막힙니다. 어떻게 하면 좋을까요? भनेर सोधिरहेछ। 저희 집은 हाम्रो घरको चाहिँ 변기를 टोयलेटको पेन चाहिँ मानी धेरै के हुन्छ 사용하지도 않는데 प्रयोग नगरे तापनि होइन, आनुन्दे प्रयोग नगरे तापनि 너무 ज्यादै के हुन्छ छाजु प्राय माखिम्निदा यो चाहिँ जाम भइरहेको छ। सायुङ हाल्तेमादा प्रयोग गर्नै पछि चाहिँ के हुन्छ भन्दाखेरि छुसिम हानुन्दे एकदम होसियार गरे तापनि मुरी छाल नेरखाजी हान्सिम्निदा पानी चाहिँ राम्रोसँग झरेर जाँदैन भनेर भन्यो। 일주일에 서너 번, 일주일에 भनेको हप्तामा होइन, सनबन, सनबन भनेको चाहिँ हानादुल भनेको हान्दु भनेको चाहिँ एक दुई होइन, एक दुई दिन अथवा एक दुईवटा हान्दु, अथवा थुसे भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि दुई तिन, त्यस्तै सन भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सन भन्यो भने चाहिँ 3-4 दिन हैन। सन भनेको के रहेछ भन्दाखेरि 3-4 पटक इसाङ हैन, 3-4 पटक भन्दा बढी चाहिँ भन्नु पर्यो हैन। 3-4 पटक भन्दा बढी चाहिँ के हुन्छ भन्दाखेरि माखिनुन गतकात्सुम्निदा जाम हुने जस्तो छ हैन। माखिल्ते मादा यो जाम हुनै पछि चाहिँ के हुन्छ भन्दाखेरि फम्फुजिरुल, फम्फुजिरुल भनेको पम्प हागो गरेर फ्यन्गी तुनुन त्यो टोयलेट छिर्ने त्यो दुलो हुन्छ नि, त्यो दुलो चाहिँ सेजेरुल भनेको त्यो डिटर्जेन्ट चाहिँ सायोङेछ प्रयोग गरेर तुनुन्दे हैन, त्यो प्वाल गरे तापनि खुत्ते पुनीको त्यही बेला मात्र भएर म्याचिल छिनामेन केही दिन बित्यो भने फेरि थासी फेरि के हुन्छ, फेरि चाहिँ माखिम्निदा फेरि पनि जाम हुन्छ। अत्तके हामेन छुल्कायो भने कसो गर्यो भने राम्रो हुन्छ भनेर यहाँ क्वेसन सोधेको छ। अब यहाँ एन्सर दिनेले यहाँ के भनेको छ भने अब यो एले के भन्यो भने खुछङदोम्यान छन्मुनगा थोमुल फादुसया हाम्निदा भने त्यो जतिको समस्या भयो भने चाहिँ छन्मुङ्गा, छन्मुङ्गा भनेको चाहिँ प्रोफेसनल हैन, तिनीहरूसँग चाहिँ के गर्न सकिन्छ भन्दाखेरि थोमुल सहयोग चाहिँ फादसया हाम्निदा लिनुपर्ने हुन्छ भनेर भन्यो। अब यसले के भन्यो भने 일주일에 서너 번 이상 막히면 사용하실 때마다 스트레스가 심하셨겠어요. 변기가 막히는 이유는 여러 가지가 있습니다. 오래 사용하셨거나 물의 양이 부족해서 생기는 문제일 수도 있고 변기 안에 이물질이 들어간 경우도 생각해 볼 수 있습니다. 이물질이 들어간 경우에는 펌프질이나 세제를 사용하는 것만으로는 해결이 안 됩니다. 전문가에게 연락하셔서 점검과 도움을 받으시기 바랍니다. भनेर भन्यो। 일주일에 서너 번, यहाँ पनि के आयो, 서너 번 आयो। यो फेरि 서너 번 चाहिँ घरिघरि तपाईँले ध्यान दिनुपर्ने, यसरी से ने बन भनेर पनि आउँछ है, फेरि 서너 बनै मात्रै आउँछ भनेर तपाईँहरूले यसैमा मात्रै फोकस गर्नुभयो भने चाहिँ फेरि मिस्टेक हुनसक्छ अथवा झुकिन सक्नुहुन्छ। यही सेने बनकै सर्टकट चाहिँ के हो भन्दाखेरि 서너 번 हो नि त होइन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यो 3-4 पटक भन्दा चाहिँ इसाङ बढी हैन माखिमेन यो जाम भयो भने चाहिँ प्रयोग गर्नै पछि चाहिँ सुतुरेसुगा टेन्सन चाहिँ सीमासक्यसयो भनेर गम्भीर भएको रहेछ। 변기가 막히는 이유는 여러 가지가 있습니다. 변기 यो चाहिँ जाम हुने समय हैन, जाम हुने कारण यो के छ भन्दाखेरि विभिन्न प्रकारका हुन्छन्। ओरे सायुङ हास्यकन धेरै लामो प्रयोग गर्यो भने मुरे, मुरे भनेको पानीको, याङ्गी भनेको चाहिँ मात्रा हैन, पानी चाहिँ धेरै खन्याउनु पर्ने थोरै मात्रै खन्यायो त्यस्तो फुजोखेछ एकदम त्यसको अभाव भयो भने पानीको मात्रा चाहिँ अभाव भयो भने पनि सेङ्गिनुन मुन्जेइल भनेको त्यसबाट सेङ्गिनुन उत्पन्न हुने समस्यामा चाहिँ सुदोइको पानी भएर हैन पानी हुन्छ। र फ्यन्गी आने त्यो टोयलेटभित्र चाहिँ इमुलजिरी, इमुलजिरी भनेको चाहिँ बाहिरी पदार्थहरू जस्तै टिस्यु पेपर भयो हैन, मरिखाराकहरू भयो, कपालहरू भयो, अथवा कसै कसैले त त्यो उम्सिक मूलहरू पनि के गरिदिन्छ त्यहीँ लगाइदिन्छ हैन। तिनीहरू चाहिँ थुरगान ख्याउ त्यस्तो अवस्थामा त्यहाँभित्र पसेको अवस्थामा चाहिँ सेङ्गाखे फुल सिस्टम तिनीहरूलाई पनि के गर्न सकिन्छ भन्दाखेरि विचार गर्न सकिन्छ। इमुलजिरी छिर्यो भने पनि के हुन्छ भन्दाखेरि फेन्गी चाहिँ जाम हुन्छ हैन। इमुलजिरी थुराखान ख्याउएन यो इमुलजिरी चाहिँ पसेको अवस्थामा चाहिँ यदि त्यो चाहिँ पसेको अवस्थामा चाहिँ फम्फुजिरिना सेजेरुल पम्पुजिल हैन पम्प वा यो डिटर्जेन्ट सायुङ हानु त्यो प्रयोग गर्ने गनमानुरो त्यो कुराद्वारा मात्रै चाहिँ हेगेरी आन्दैमिदा त्यो चाहिँ के हुँदैन भन्दाखेरि समाधान हुँदैन। छङ्मुङ्गाएगे यल्ला खासेस, छङ्मुङ्गा भनेको चाहिँ विशेषज्ञसँग चाहिँ यल्ला खासेस सम्पर्क गरेर छमगम चेक जाँच र के गर्न सकिन्छ भन्दाखेरि थोम सहयोग चाहिँ फादुसिकी फारामनिदा भनेको त्यसरी छङ्मुङ्गासँग चाहिँ सम्पर्क गरेर चाहिँ तिनीहरूलाई चेक जाँच गर्ने अथवा तिनीहरूसँग चाहिँ सहयोग लिनको लागि चाहिँ अनुरोध गरिन्छ भनेर यसले चाहिँ एन्सर दिइराखेको छ। अब त्यस पछाडि यहाँ तल जाउँ, जस्तै यसकै माथिकै आधारमा चाहिँ यो के गरौँ भन्दाखेरि हामी यसलाई क्वेसन एन्सर सल्भ गरौँ। जस्तै 1 नम्बरमा अत्तन मुन्जेगा इसास इन्टरनेट खेसी फाने छिलमुनुन हेसुम्निका भनेर भन्यो हैन। अत्तन कस्तो समस्या भएर चाहिँ इन्टरनेटको खेसीफान नोटिस बोर्डमा चाहिँ छिलमुनुन क्वेसन चाहिँ गर्यो भनेर भनिरहेछ। यहाँनिर हैन के भन्दाखेरि छैछि फेन्गिगा छाजु माख्यो। अब यसैलाई तपाईँले कसरी लेख्नुहोस् भने फेन्गिगा छाजु माखिनुन मुन्जेगा इस्सुम्निदा भनेर यहाँनिर यसरी लेख्नुभयो भने हुन्छ, एकदमै सजिलो छ। र त्यस पछाडि 2मा हुइतखुरे नेयङ्गो खातुमेन तोङ्गुरामी थारुमेन एक सास्यो भने चाहिँ 1 नम्बरमा इरन मुन्जेगा छौम सेङ्ग्यत्ता भनिरहेको छ। यस्तो खालको समस्या चाहिँ पहिलो पटक उत्पन्न भएको अरे हो होइन नि, प्रायः जहिले पनि के भइरहेको छ त्यो खालको समस्या चाहिँ उत्पन्न भइरहेको छ भनेपछि यहाँनिर कटी हुन्छ। र 2मा 변기에 이물질이 들어갔을 때는 세제를 사용하면 된다 भन्यो। 변기मा त्यो टोयलेटको पेनमा चाहिँ इमुलजिरी, इमुलजिरी भनेको के हो? जस्तै कपालको केसहरू भयो हैन, उम्सिक मूल सुरेगीहरू भयो, अनि त्यस पछाडि गएर यो टिस्यु पेपरहरू चाहिँ त्यहाँ पस्यो भने हैन, त्यो पसेको समयमा चाहिँ सेजे प्रयोग गर्यो भने हुन्छ भनेको छ, हो हैन। यदि इमुलजिरी छिर्यो भने चाहिँ यहाँनिर पनि के भनेछ भने इमुलजिरी छिर्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ यो छन्मुन्गासँग चाहिँ यल्लाक गरेर के गर्नुपर्छ, छमगम लिनुपर्छ भनेको छ। त्यसैले यहाँनिर त्यो मिलेन हैन, यहाँ के गर्नु पर्यो भन्दाखेरि यहाँ कटी गर्नु पर्यो। र लास्ट 3 नम्बरमा 변기에 이물질이 들어갔을 때는 전문가의 도움이 필요하다 भने यो हो हैन। इमुलजिरी पसेपछि त हामीले छन्मुङ्गालाई के गर्नुपर्छ, उनीहरूको सहयोग लिनै पर्ने हुन्छ। र त्यस पछाडि यहाँ 3 नम्बरमा 변기가 막히는 이유가 아닌 것을 고르시오 भने 변기 यो टोयलेटको पेन चाहिँ जाम हुने हैन, माखिनुन इयु कारण नहुने कुरा चाहिँ के हो भनेको छ। 1 नम्बरमा ओरे सायङ हेछ, धेरै प्रयोग गर्यो भने पनि के हुन्छ, जाम हुन्छ भनेको थियो हैन। इमुलजिरी थुरा खासा, इमुलजिरी बाहिरी वस्तुहरू पस्यो भने पनि के हुन्छ, जाम हुन्छ। मुरेयाङी फुजो खेछ, पानीको मात्रा कम भयो भने पनि के हुन्छ, जाम हुन्छ। फम्फुजिरुल छाजु हेछ भने फम्फुजिल पम्प गर्दा त त्यो के अरे जाम भएको खोल्ने हो नि त हैन, त्यसैले नभएको कुरो चाहिँ के हो, यही भयो। यसरी तपाईँहरूले यसो गर्नुभयो भने हुन्छ। खानाजाङमा हेर्नुहोस्, इमुलजिल बाहिरी वस्तुलाई के भन्छ, इमुलजिल। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 127 मा हामी सुगी लेखाइ हेर्छौँ। यो लेखाइमा चाहिँ 1 नम्बरमा के भनेको छ भने छिपछुइनिना ख्वाली सामुसिरे छिपसुरिरुल योछङ हार्यागु हाम्निदा यो छङ हाल नेयोङुल मेमोहे फोसियो भने छिपछुइनिना, छिप भनेको घर भइगयो, छुइन भनेको प्रमुख, छिपछुइन भनेको चाहिँ घर मालिकलाई के भन्छ, छिपछुइन हैन। इना वा ख्वाली भनेको रेखदेख गर्ने, व्यवस्थापन गर्ने, सामुसिरे यो कार्यालयको हैन, व्यवस्थापन कार्यालयमा चाहिँ छिपसुरिरुल घरको मर्मत गर्ने यो छङ हार्यागो हाम्निदा, यो छङ हार्यागो हाम्निदा भनेको चाहिँ अनुरोध गर्ने विचार गरेको हो हैन। यो छङ हाल्ने अङ्गुल यो अनुरोध गर्ने विषयवस्तुलाई चाहिँ मेमोहे, मेमोहे भनेको चाहिँ टिप्पणी हे फोसियो गरी हेर्नुहोस् भनेको छ हैन, टिप्पणी गरी हेर्नुहोस् भनेको छ। जस्तै अत्तन मुन्जेगा इस्सयो, कस्तो समस्या छ पहिले त्यो हेर्नु पर्यो हैन। त्यस पछाडि अन्जेबुत खुरन मुन्जेगा सेङ्ग्यसयो, कहिलेबाट चाहिँ त्यस्तो समस्या चाहिँ उत्पन्न भएको हो। मुअसुल यो छङ हाल कयो, कस्तो खालको अनुरोध चाहिँ यो छङ गर्ने हो अथवा अनुरोध गर्नु आँट्नु भएको हो भनेर भनिरहेछ। म यसलाई यहाँ लेखिदिइहाल्छु है त। अब तपाईहरुले पनि यही तरिकाले लेख्नुभयो भने हुन्छ, यही लेख्नुपर्छ भन्ने होइन, तपाईलाई कुन अलिक सजिलो लाग्छ त्यही तरिकाले लेख्नु होला। यहाँ चाहिँ मैले खेसरा एउटा नमुना मात्रै गरिदिएको छु। जस्तै योक्सिल सेमेन्दे एस मुरी सेगु इस्सयो भने अथवा इस्सुम निदा भन्दा योक्सिल, योक्सिल भनेको चाहिँ नुहाउने ठाउँ हैन, बाथरुममा चाहिँ बाथरुमको सेमेन्देबाट सिङ्कबाट हैन, अथवा त्यो यसो हात खुट्टाहरू धुने हुन्छ, हातहरू धुने हुन्छ नि त्यो ऐना अगाडि हैन, त्यो चाहिँ मुरी, मुरी भनेको के हो, पानी चाहिँ सेगु इस्सुम निदा लिक भइरहेको छ। कहिले भन्दाखेरि यो मिति तपाईहरुलाई कहिलेको मन लाग्छ त्यतिखेरको लेख्दा हुन्छ। मैले चाहिँ यो आजभन्दा 5 दिन अगाडिको राखिदिएको हैन। यसरी बुथ चाहिँ के भन्दाखेरि सेगी सिजाक हेसुम्निदा हैन, यो चाहिँ लिक हुनु चाहिँ सुरु भएको थियो भनेर यसरी लेख्दा हुन्छ। के भन्दा मुरी सेम्यन्दे नुसुरुल सुरिहे जुसे हो भनेर भन्ने। यो छङ चाहिँ के भन्दाखेरि सेम्यन्दे त्यो सिङ्कको छ नि हैन, त्यो सिङ्कको नुसुरुल जुन त्यो लिक पानी लिक भइरहेको, नुसु भनेको हो पानी लिक हुनुलाई के भन्छ नुसु, पानी लिकलाई चाहिँ सुरिहे छुसियो यसो मर्मत गरिदिनुहोस् भनेर यसरी तपाईँहरूले टिप्पणी गर्दा हुन्छ। अब यसैलाई माध्यम बनाएर चाहिँ यहाँ तल के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले यो 2 नम्बरमा चाहिँ लेख लेख्नु पर्यो। यो पनि म गरिदिइहाल्छु। अब यो 2 नम्बरमा के भनेछ भने वी नेयोङुल फाथाङुरो छिपछुइनिना ख्वाली सामुसिरे सुरिरुल यो छङ हानुन खुरुल सफोस्यो भने वी नेयोङुल भनेको माथिको विषयवस्तुलाई फाथाङुरो, फाथाङ भनेको ढाँचा अथवा आधार, माथिको विषयवस्तुको आधारद्वारा चाहिँ घरको धनी वा त्यो कार्यालय व्यवस्थापन हैन, कार्यालय व्यवस्थापनलाई चाहिँ सुरिरुल मर्मत गर्न यो छङ हानुन भनेको अनुरोध गर्ने चाहिँ के गर्नुहोस् भन्दाखेरि खुल सफोस्यो लेख लेखी हेर्नुहोस् भनेको छ। यो अब यसलाई यो तरिकाले लेखौँ है। जस्तै अब यसलाई चाहिँ माथिकै मेमोको आधारमा यो लेखिएको छ, एकदम सजिलो छ, तपाईँहरूले यही तरिकाले लेख्दा हुन्छ। जस्तै छेमोकमा हैन, शीर्षकमा चाहिँ के हो भन्दाखेरि योक्सिल सेम्यान्दे नुसु सुरी यो छङ भने योक्सिल भनेको नुहाउने हैन, अथवा बाथरुमको सिङ्कबाट चाहिँ चुइएको हैन, नुसु भनेको के हो, चुइएको लिक भएको पानी चाहिँ सुरी योछौँ मर्मतको अनुरोध भनेर तपाईले यसरी लेख्दा हुन्छ। अन्यङहासियो नमस्कार, छनुन तेङ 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 आफातु वा छिबे हैन, तेङ तेङ कुनै पनि अपार्ट अथवा घरको चाहिँ इप्चुमिन, इप्चुमिन भनेको चाहिँ निवासी, त्यही घरमा निवास गर्नुलाई के भन्छ, इप्चुमिन भन्छ। त्यही घरमा निवास भएको चाहिँ फल्ना हो भनेर यसरी तपाईको नाम लेख्दा हुन्छ। 현재 आजभोलि 욕실에 세면대에서 물이 새고 있어 수리가 필요합니다 भन्यो। 현재 आजभोलि चाहिँ 욕실에 नुहाउने कोठामा अथवा बाथरुममा चाहिँ बाथरुमको सिङ्कबाट चाहिँ पानी लिक भएर सुरीगा मर्मत चाहिँ के छ, आवश्यकता छ। यी मुन्जेनुन फल्ना फल्ना दिनबाट फल्ना फल्ना हैन, यो तपाईलाई जतिखेरको मन लाग्छ त्यतिखेर यो समस्या चाहिँ यति यतिदेखि चाहिँ फाल्सिङ हायासुम्निदा भनेको यति गतेदेखि चाहिँ भएको हो, उत्पन्न भएको हो भनेर यसरी लेख्दा हुन्छ। हेदाङ सम्बन्धित, हेदाङ भनेको ख्वानगेगा थैनुन हैन, हेदाङ भनेको जुन यो कुरा गरिरहेको छ नि यो माथिको लिक भएको कुराहरू मर्मत गर्ने हो, त्यो सम्बन्धित मुन्जेहरू सम्बन्धित समस्यालाई चाहिँ छोसोखी सकभर चाँडो हैन, जति सक्दो चाँडो चाहिँ हेगेल हे छुसिगिल यो छङ थुरिम्निदा हैन, समस्या समाधान गरिदिनको लागि चाहिँ यो छङ थुरिम्निदा म चाहिँ के गर्छु भन्दाखेरि अनुरोध टक्र्याउँछु। सुरीगा छिनेङ दोइल्सु इन्नुन, सुरीगा छिनेङ दोइल्सु इन्नुन भनेको मर्मत गर्ने समयमा चाहिँ हैन, मर्मत जुन दिन मर्मत गरिन्छ त्यो मर्मत गर्न सकिने दिनमा चाहिँ सिगानुन समय चाहिँ आल्य छुसिगन यसो बताइदिनु वा फिरियोहान आवश्यकता हुने छुगा छङ्बोगा यदि आवश्यकता हुने अरू कुनै थप सूचनाहरू अथवा थप जानकारी इसुसिमेन छ भने चाहिँ मालसुमे सुस्यो यसो कुरा गरिदिनुहोस् हैन, बताइदिनुहोस् भनेर भनिरहेछ। खामसामनिदा धन्यवाद, इरुम फल्ना हैन, यल्लाक्छ 010 डट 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 यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। यो एकदम सजिलो छ। अब यस पछाडि हामी लास्ट पेजतिर जाउँ। अब यो पेज नम्बर 128 आजको लास्ट, यहाँ चाहिँ हामी मुनवावा छङ्बो पढ्छौँ। संस्कृति तथा सूचनामा चाहिँ हामी छन्जा छेफुम फोजुङ खिगान पढ्छौँ। छन्जा भनेको इलेक्ट्रोनिक, छेफुम भनेको उपकरण अथवा वस्तु, इलेक्ट्रोनिक उपकरणको चाहिँ फोजुङ भनेको चाहिँ वारेन्टी खिगान अवधि, वारेन्टी अवधि। कुनै पनि हामी इलेक्ट्रोनिक सामानहरू किन्यौँ भने हामीलाई त्यो सामान किन्दाखेरि चाहिँ एउटा पेपर दिन्छ जहाँ चाहिँ के लेखेको हुन्छ भने 1 वर्षसम्म अथवा 2 वर्षसम्म चाहिँ तपाईहरुको यो सामान बिग्रियो भने चाहिँ हामी निशुल्क यसको चाहिँ मर्मत गरिदिन्छौँ भन्ने जुन एउटा पेपर हुन्छ त्यसलाई फोजुङ स भनेर पनि भन्छ हैन। यही फोजुङमा स थप्यो भने के हुन्छ, त्यो वारेन्टी लेटर भनेर बुझ्दा हुन्छ। अब के छ एकचोटि सरसर्ती हेरौँ यसलाई। छन्जा छेफुमुल सामेन फोजुङसरुल फान्नुन्दा। छन्जा छेफुम इलेक्ट्रोनिक सामान अथवा इलेक्ट्रोनिक उपकरण सामेन किन्यो भने चाहिँ फोजुङ स, फोजुङ स भनेको फोजुङ भनेको वारेन्टी, स आउनु बित्तिकै लेटर भयो हैन, वारेन्टी लेटर फान्नुन्दा पाइन्छ। फोजुङ स एनुन मोडेल म्यङ खुइब इल्चा फोजुङ नेयङ फोजुङ खिगान दुङी इत्ता। फोजुङ स एनुन फोजुङ समा चाहिँ मोडेल म्यङ त्यो किनेको सामानको मोडल हैन, त्यो सामानको चाहिँ मोडलको नाम, खुइब इल्चा किनेको मिति, खरिद मिति, फोजुङ नेयङ फोजुङ वारेन्टी गरेको विषयवस्तुहरू, यो कुराहरू यसरी बिग्रियो भने चाहिँ हामी यो शर्तमा चाहिँ हामी के गरिदिन्छौँ, बनाइदिन्छौँ भन्ने जुन त्यो नेयोङ हुन्छ त्यसलाई, त्यो विषयवस्तु हुन्छ त्यसलाई के भन्छ, फोजुङ नेयोङ अथवा फोजुङ खिगान। अर्को के पनि हुन्छ भन्दाखेरि वारेन्टी अवधि पनि 1 वर्षभित्र, 2 वर्षभित्र, 5 वर्षभित्र भनेर उनीहरूले त्यो के गरिदिन्छ, तोकिदिन्छ हैन। दुङ्गी इत्यादि चाहिँ इत्ता हुन्छ। छेफुम फोजुङ खिगानिरान 제조사나 제품 판매자가 소비자에게 무료 수리를 약속한 기간을 말한다. 제품 보증 기간이란 भनेको यो सामानको वारेन्टी अवधि भनेको चाहिँ उत्पादनकर्ता, 제조사나 भनेको जुन सामान चाहिँ जसले उत्पादन गर्छ त्यो उत्पादनकर्ता वा 제품 판매자가 त्यो सामान चाहिँ जसले बिक्री गर्छ त्यो विक्रेताले चाहिँ सोबिजाएगे उपभोक्तालाई जसले किन्छ हैन, किन्ने व्यक्तिलाई चाहिँ मुर्यो सित्तैमा चाहिँ सुरिरुल भनेको यो मर्मत गर्ने चाहिँ याक्सोखान बाचा गर्ने चाहिँ खिगानुल समय अवधिलाई चाहिँ मारहान्दा कुरा गर्छ अरे। यदि तपाईँले मेरो सामान किन्नु भने चाहिँ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष अवधिभित्र चाहिँ म सित्तैमा चाहिँ यसको मर्मत गरिदिन्छु भनेर त्यो अवधि तोकिएको हुन्छ, त्यसैलाई नै के भन्छ भनेको छेपुम फोजुङ खिगान भन्छ हैन।
이때 보증기간은 구입 일자를 기준으로 하며 구입 일자는 제품 보증서나 영수증으로 확인한다. 이때 यो बेला चाहिँ ग्यारेन्टीको समय अवधि अथवा अवधि चाहिँ 구입 일자를 त्यसको किनेको हैन, किनेको खरिद गरेको मितिको आधारमा 기준으로 भनेको आधारको रूपमा गरेर चाहिँ 구입 일자 त्यो किनेको मिति चाहिँ 제품 보증서나 त्यो सामानको त्यो ग्यारेन्टी अथवा वारेन्टी पेपर वा त्यो 영수증मा त्यसको बिलमा चाहिँ के गर्छ भन्दाखेरि बिलद्वारा चाहिँ चेक गरिन्छ कहिले किनेको कहिलेसम्म भनेर के हुँदो रहेछ समय अवधि चाहिँ त्यसको ग्यारेन्टी पेपर अथवा वारेन्टी पेपर अथवा चाहिँ केबाट भन्दाखेरि त्यसको रसिदबाट चाहिँ चेक गरिँदो रहेछ। 보증서가 있다고 해서 보증기간 내에 언제나 무상으로 수리를 받는 것은 아니다. 보증기간 내에 정상적인 상태에서 발생한 고장에 대해서는 무상수리가 가능하지만 사용설명서의 주의사항을 지키지 않았거나 고객의 실수로 고장이 난 경우에는 수리 비용을 지불해야 한다. 보증서가 있다고 해서 보증서가 वारेन्टी पेपर छ 있다고 해서 छ भन्दैमा 보증기간 वारेन्टी अवधि ने भित्रमा चाहिँ 언제나 जहिले तहिले चाहिँ सित्तैमा चाहिँ यो सुरिरुल हैन मर्मत चाहिँ पाउने सकिने कुरा होइन। 보증기간 भित्र 보증기간 내 भनेको 보증기간 भित्र 보증 समय हैन वारेन्टी अवधि भित्रमा चाहिँ 정상적인 भनेको चाहिँ नर्मल भएको 상태에서 अवस्थामा चाहिँ सामान चाहिँ नर्मल छ, त्यो नर्मल भएको अवस्थामा चाहिँ 발생한 उत्पन्न भएको खोजाङे त्यो बिग्रियो हैन, बिग्रिएको अवस्थामा थिएछन् अवस्थामा चाहिँ मुसाङ सुरिनुन मुसाङ भनेको सित्तैको मर्मत चाहिँ खानुन हाजिमान सम्भव भए तापनि सायङ सलम्यंस भनेको चाहिँ त्यो यो तरिकाले प्रयोग गर्नुहोस् भनेर जुन सलम्यंस यो वर्णन गरेको पत्र हुन्छ नि हैन, सलम्यंस विवरण जुन यो तरिकाले प्रयोग गर्नुहोस्, यसरी अन गर्नुहोस् अफ गर्नुहोस् भनेर त्यो सायङ सलम्यंस छुई यो कुरामा चाहिँ सावधानी अपनाउनु होला, घाममा नराख्नुहोस्, धेरै नचलाउनुहोस्, हिटमा बढी नराख्नुहोस् भन्ने त्यो छुई साङ्गाङ हुन्छ नि त्यो विषयहरू छिखिजी आनक्कना त्यसलाई पालना गरिएन भने हैन, पालना नगर्ने वा खोगेके ग्राहकको सिलसुरो गल्तीको कारण हैन, सिलसुरो भनेको गल्तीको कारण खोजाङी नान ख्यङुए बिग्रिएको अवस्थामा चाहिँ सुरी फियोङुल मर्मतको पैसा चाहिँ मर्मतको खर्च चाहिँ छिबुरहे हान्दा भुक्तानी गर्नु पर्छ अथवा पैसा तिर्नु पर्छ भनेर भन्यो। 보증기간은 제품에 따라 다르되 보통 스마트폰이나 일반 전자제품 1년, 에어컨 등 계절 제품은 2년이다. 보증기간은 यो वारेन्टीको समय अवधि चाहिँ 제품에 따라 यो सामान अनुसार चाहिँ थारुदे फरक हुन्छ। 보통 प्राय चाहिँ के हुन्छ भने स्मार्टफोन हैन, मोबाइल फोन इना वा 일반 전자제품 साधारण इलेक्ट्रिक सामानहरू चाहिँ 1년 एक वर्षको, एयरकन दुन एसी इत्यादि हैन, कोठा चिसो बनाउने तातो बनाउने त्यो जुन खेजल छेफुम हुन्छ नि ऋतुपछि अथवा मौसमी उपकरणहरू चाहिँ इन्यनिदा 2 वर्षको हुन्छ भनेर भनिरहेछ। यहाँ हामीले के बुझ्नु पर्यो भने जस्तै फोजुङस छ भन्दैमा ग्यारेन्टी पेपर छ भन्दैमा चाहिँ त्यो ग्यारेन्टी अवधिभित्र चाहिँ जुनसुकै बेला पनि मर्मत गर्न सकिने भन्ने कुरा चाहिँ होइन हैन। र यो वारेन्टी अवधिभित्र चाहिँ सामान राम्रै तरिकाले चलाइराखिएको थियो, त्यस्तो अवस्थामा पनि के भयो भन्दाखेरि सामान बिग्रियो। त्यसरी सामान बिग्रिएको अवस्थामा चाहिँ निशुल्क के गर्न सकिन्छ भन्दाखेरि यसको मर्मत गर्न सकिन्छ। तर त्यहाँनिर त्यो सामान चाहिँ यो यो तरिकाले प्रयोग गर्नुहोस् भनेर जहाँ चाहिँ छुई होसियार गर्नुपर्ने कुराहरू लेखिएको हुन्छ त्यो पालना गरिएन र जसकारण चाहिँ हाम्रो गल्तीको कारण होइन, यो किन्ने मान्छेको गल्तीको कारण चाहिँ सामान बिग्रियो भने चाहिँ त्यतिखेर के हुन्छ, सामान मर्मत गर्नु पर्दाखेरि हामीले पैसा तिर्नुपर्ने अवस्था हुन्छ। र यो विशेष गरी यो फोजुङखिगान चाहिँ यो यसको चाहिँ सामान अनुसार चाहिँ के हुन्छ भन्दाखेरि फरक फरक हुन्छ। प्रायः यो स्मार्टफोनहरू अनि त्यहाँदेखि साधारण यो इलेक्ट्रिक सामानहरूको 1 वर्ष हुन्छ भने ऋतुपछि होइन यो सिजनेबल सामानहरू इलेक्ट्रिक सामानहरूको चाहिँ प्रायः 2 वर्षको हुन्छ। यो तरिकाले बुझ्नु भने हुन्छ। अब यहाँदेखि तल यो 1 2 3 भनेको छ, यसलाई हामी सल्भ गरौँ है त। अब यो 1 नम्बरमा 전자제품의 보증서에는 어떤 정보가 있습니까 भनेर सोध्यो। 전자제품 इलेक्ट्रिक सामानको वारेन्टी पेपरमा चाहिँ 어떤 정보가 कस्तो सूचनाहरू 있습니까 हुन्छ भनेको ठाउँमा तपाईहरुले यहाँबाट लेख्नुभयो भने हुन्छ। 보증서에는 모델명 구입 일자 보증내용 보증기간 등이 있습니다 भनेर इत्ताको ठाउँमा 있습니다 भनेर गर्नुभयो भने हुन्छ। र 2 नम्बरमा 어느 경우에 무상 수리를 받을 수 있습니까 हुन्छ। कस्तो अवस्थामा चाहिँ सित्तैमा हैन निशुल्क मर्मत प्राप्त गर्न सकिन्छ भनेको ठाउँमा चाहिँ तपाईले यहाँबाट लेख्नुभयो भने हुन्छ। जस्तै 보증기간 내에 정상적인 상태에서 발생한 고장에 대해서는 무상 수리가 받을 수 있습니다 भनेर यसरी तपाईहरुले लेख्नुभयो भने हुन्छ अथवा भन्नुभयो भने हुन्छ। 여러분이 가지고 있는 물건에 보증기간은 얼마나 됩니까 भनेर सोध्यो भने तपाईहरुले 제가 가지고 있는 스마트폰의 보증기간은 1년 अथवा 2년입니다 यसरी तपाईहरुले मिलाएर भन्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद, नमस्कार।